आदरणीय दर्शकवृन्दहरू नमस्कार। म पुण्य गौतम विश्वासको तर्फबाट हार्दिक अभिवादन। Pirates and Empire, New and Old, Media Control, Understanding Power जस्ता बेस्ट सेलर किताबका लेखक विश्वप्रसिद्ध भाषाशास्त्री अमेरिकी प्रोफेसर नोम चोम्स्कीसँग कोलम्बियाली विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केजको दुर्लभ भेट भएको थियो। 100 Years of Solitude जस्तो अल टाइम बेस्ट उपन्यासका लेखक ग्याब्रियल गार्सिया मार्केजले प्रोफेसर नोम चोम्स्कीसँग क्युबाका विश्वप्रसिद्ध लेजेन्डरी क्रान्ति नायक फिडेल क्यास्ट्रोबारे यसो भन्नुभएको थियो। फिडेल क्यास्ट्रो कुर्सीमा ओथारो लागेर बस्ने एकाडेमिक नेता होइनन्। फिडेल क्यास्ट्रोको विचारसँग पुरै असहमत, तर उहाँको व्यक्तित्व र करिश्माटिक लिडरसिपसँग अति आकर्षित भारतीय तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नन एलाइनमेन्ट मुभमेन्टको ग्लोबल समिटमा फिडेल क्यास्ट्रोसँग भेटघाट गरिसकेपछि फिडेल क्यास्ट्रोको यस्तो मूल्याङ्कन गर्नुभएको थियो, Fidel Castro is the bravest man on the earth, अर्थात् फिडेल क्यास्ट्रो पृथ्वीकै सबभन्दा बहादुर मान्छे हुन्। Fidel Castro is the bravest man on the earth, यस्तो मूल्याङ्कन नेहरूको थियो। यो प्रेरक प्रसङ्गपछि अब म देशभक्ति र क्रान्ति चेतनाले ओतप्रोत भएको 2070 सालमा प्रकाशित आफ्नो यो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक कालातीत क्षणको सम्झनामा। कालातीत क्षणको सम्झनामा कविता यस्तो छ। कालातीत क्षणको सम्झनामा रगतको मसीले, रगतको मसीले जन्मभूमिको गौरव गाथा लेख्न, रगतको मसीले जन्मभूमिको गौरव गाथा लेख्न देशले जन्माएका होनहार सन्तानहरूले कोशी, कर्णाली, भेरी र गण्डकीहरू रक्ताम्य बनाएथे कुनै बेला। रगतको मसीले जन्मभूमिको गौरव गाथा लेख्न देशले जन्माएका होनहार सन्तानहरूले कोशी, कर्णाली, भेरी र गण्डकीहरू रक्ताम्य बनाएथे कुनै बेला। बितेका ती वर्षहरूमा, बितेका ती वर्षहरूमा, बितेका ती वर्षहरूमा कैयौं प्यारा साथीहरू बिलाए अलबिदा लयमा, कैयौं प्यारा साथीहरू बिलाए अलबिदा लयमा, सपनामा मात्र आत्मीय बातचित गर्न सकिने गरी बिलाए अलबिदा लयमा, सपनामा मात्र आत्मीय बातचित गर्न सकिने गरी केवल फोटोहरू भइदिए विपनामा, केवल फोटोहरू भइदिए फोटोहरू विपनामा। डीएनए टेस्टमा आखिर, डीएनए टेस्टमा आखिर हिन्दुस्तानी जिन भेटिएका छदमबेसी क्रान्ति दूतहरूले कति सजिलै सत्ताको एटीएम कार्ड बनाए तिनीहरूलाई। डीएनए टेस्टमा आखिर हिन्दुस्तानी जिन भेटिएका छदमबेसी क्रान्ति दूतहरूले कति सजिलै क्रान्तिको एटीएम कार्ड बनाए तिनीहरूलाई। एउटा यस्तो धोकेबाज समय, एउटा यस्तो धोकेबाज समय जहाँ कालातीत सङ्घर्षको तीव्र सम्झनामा चुपचाप निहाल्दैछौ टाढा क्षितिज। यस्तो एउटा धोकेबाज समय जहाँ कालातीत सङ्घर्षको तीव्र सम्झनामा चुपचाप निहाल्दैछौ टाढा क्षितिज। तर भुल नगर, तर भुल नगर, मूर्ति सम्झेर लत्याउने भग्न पाए तीव्र अस्तित्वलाई चिहान मुनि पुरिदिने झन्डै 10 रेक्टर स्केलको, झन्डै 10 रेक्टर स्केलको भूकम्प पालेर बाँच्न सक्छौ लुम्बिनीबारे कविता लेख्ने सोचिरहेको। एउटा यस्तो धोकेबाज समय जहाँ कालातीत सङ्घर्षको तीव्र सम्झनामा चुपचाप निहाल्दैछौ टाढा क्षितिज। तर भुल नगर, मूर्ति सम्झिएर लत्याउने भग्न प्राय तिम्रो अस्तित्वलाई चिहान मुनि पुरिदिने झन्डै 10 रेक्टर स्केलको भूकम्प पालेर बाँच्न सक्छौ लुम्बिनीबारे कविता लेख्ने सोचिरहेको शान्तिप्रिय कविको एकाग्रता भत्काउन आएका छन्। लुम्बिनीबारे कविता लेख्ने सोचिरहेको शान्तिप्रिय कविको एकाग्रता भत्काउन आएका छन् भोकले कराइरहेका कर्णालीका निमुखाहरू। स्निग्ध आकाशमा देखिँदैछ।
शान्ति प्रिय कविको एकाग्रता भत्काउन आएका भोकले कराइरहेका कर्णालीका निमुखाहरू स्निग्ध आकाशमा देखिँदैछ, स्निग्ध आकाशमा देखिँदैछ फेरि बादलका टुक्राहरू। खुबै सक्रिय छन् पर्यावरणमा तीखो दृष्टिका हिंसक गिद्धहरू उन्मादको सोरठी गाउँदै नाच्दै रगत नपखालिएको खुँडा खुकुरी थन्काइरहेछन् देशद्रोहीहरू। ठिक यति बेला राष्ट्र प्रेममा हुरुक्क हुनेहरू नक्कली क्रान्तिकारीहरूलाई विदाई गर्दै सक्कली क्रान्तिको प्रत्यागमनलाई रातो गलैँचा बिछ्याउन देखिन्छन् आतुर। स्निग्ध आकाशमा देखिँदैछ फेरि बादलको टुक्रा, खुबै सक्रिय छन् पर्यावरणमा तीखो दृष्टिका हिंसक गिद्धहरू। विजयको उत्पात चोरीफुरीमा, विजयको उत्पात चोरीफुरीमा उन्मादको सोरठी गाउँदै नाच्दै रगत नपखालिएको खुँडा खुकुरीहरू थन्काइरहेछन् देशद्रोहीहरू। ठिक यति बेला राष्ट्र प्रेममा हुरुक्क हुनेहरू सक्कली क्रान्तिको प्रत्यागमनलाई रातो गलैँचा बिछ्याउन देखिन्छन् आतुर। राष्ट्र प्रेममा हुरुक्क हुनेहरू सक्कली क्रान्तिको प्रत्यागमनलाई रातो गलैँचा बिछ्याउन देखिन्छन् आतुर। राष्ट्र प्रेममा हुरुक्क हुनेहरू सक्कली क्रान्तिको प्रत्यागमनलाई रातो गलैँचा बिछ्याउन देखिन्छन् आतुर, देखिन्छन् आतुर। हस्त, धेरै धेरै धन्यवाद। Thank you so much.